त प्रिय प्यारा भाइ बहिनीहरू, हामी अहिले गइरहेछौँ, कता गइरहेका छौँ भन्दाखेरि यो अनिवार्य गणित कक्षा 9 को अनिवार्य गणित अन्तर्गत गइरहेछौँ। पाठ हामीले बारी बोर्डमा देख्यौँ। यो पाठ विशेष गरी रहेको छ एकदम जान्ने विद्यार्थीदेखि नजान्ने विद्यार्थीसम्म, हैन, एकदमै जान्ने विद्यार्थी, एकदमै जान्ने विद्यार्थी र एकदमै नजान्ने विद्यार्थीहरूको लागि पनि उपयोगी रहेको छ। र मानौँ हामी कक्षा तल 6, 7, 8 सम्म पनि पटक्कै नजानेका विषयवस्तुहरूलाई पनि हामी नजाने कारणले गर्दा माथिल्लो तहमा हामी जान्दैनौँ। त्यही भएर हामी सामान्य हिसाबबाट सूत्रमा कसरी राख्ने, गुणन कसरी गर्ने, जोड कसरी गर्ने, घटाउ कसरी गर्ने, भाग कसरी गर्ने भन्ने विषयवस्तु हामी पहिलो प्राथमिकता राख्नेछौँ। हामी गणित चाहिँ गणित स्याम गणित हो। हामी मानौँ अब यस्ता खण्डीकरणमा हामी यस्ता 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 प्रकारका चाहिँ हिसाबहरू छन्। यी बाकसहरू कसरी हो, तपाईँको यो ए क्युब प्लस यो छ नि तल, ए प्लस बीको होल क्युब के हो, ए क्युब माइनस के अरे ए माइनस बीको होल क्युबको फर्मुला के हो, यो फर्मुला मैले एक एक गरेर देखाएँ तल। केही फर्मुला चाहिँ देखाइदिएँ मैले दोस्रो रूपमा। त्यस्तो अरू के फर्मुला छ, यो पञ्चवटा आफूले सार्ने गर्नु के के लेखिएको छ, यो प्रमाणित गर्ने खण्डहरू यिनीहरू केही भागहरू यसैमा लेखिदिएँ मैले। यो सरलीकृत रूप, यसलाई विस्तार रूप छ नि यो, यसलाई यसरी भएको हो भन्ने अर्थमा छ, यो यसरी भएको हो भनेर लेखिएको छ। अनि अर्को के छ, यो ए क्युब माइनस बी क्युब पनि भयो भने यसलाई चाहिँ कसरी यो प्रमाण गर्ने यो कुरा उल्लेख गरिएको छ। यो लेख्ने तरिका चाहिँ यो माथि लेखाएको छ, लेख्ने तरिका चाहिँ त्यो हो। त्यसै पुस गर्नु भिडियोलाई। ल उदाहरणहरू पहिले कसरी गरिरहेको छ यसलाई, अब हामी उदाहरणमा गरे हिसाब चाहिँ हामी बुझ्दैनौँ, यसलाई बुझाउनको लागि त अनिवार्य शिक्षक नै चाहिन्छ। ल हामी बुझाउने तर्फमा लाग्ने भयौँ। त भाइ बहिनीहरू, यो भिडियो सुन्नुभन्दा पहिले हामी जस्तै कमजोरहरू भाइ बहिनीहरूलाई पनि, आफ्ना साथी सङ्गीहरूलाई पनि यो भिडियोलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ, किनभने ज्ञान बाँड्दा हामीलाई चाहिँ घाटामा पर्दैन। सकेसम्म मान्छेहरूलाई सिकाउनुपर्छ होइन, सकेसम्म मान्छेहरूलाई राम्रो गर्ने हो, नराम्रो चाहिँ कहिले पनि गर्नुहुन्न मान्छेलाई होइन, किनभने गरेको सहयोग पनि फिर्ता हुन्छ, गरेको असहयोग पनि फिर्ता गर्छ मान्छेले। हामी कसैको मन दुखायौँ भने कसैले पनि हामीलाई मन दुखाउनेछन्, हामीले कसैलाई सहयोग गऱ्यौँ भने पनि कसैले हामीलाई सहयोग गर्नेछन्। त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी लागौँ अब अभ्यासतिर। अभ्यास चाहिँ कस्तो रहेका छन् त भन्दाखेरि सुरुमै हामीले हेरौँ, यो देखिन्छ होइन प्रष्ट गरी। अभ्यास 9.1 छ, सूत्र प्रयोग गरेर तलका अभिव्यञ्जकको घन पत्ता लगाउनुहोस् भनेको छ। यो मैले घन पत्ता लगाऊ भन्ने कुरा गरेको छ, हामी घन नै पत्ता लगाउँ सूत्र प्रयोग गरेर होइन। हामी एकमा छ सूत्र गरेर घन मात्र लेखेँ मैले, घन पत्ता लगाऊ चाहिँ आफै भयो होइन, उतातिर घन पत्ता लगाउनु। सुरु मैले फर्स्ट कमा लेखेँ, त के गरेँ भने एक्स प्लस वान लेखाएको छ होइन, एक्स प्लस वान लेख्यो, यसलाई चाहिँ कोष दिएर छ। यसलाई घनमा यसलाई समाधान हुनु है, पहिले समाधान हुनु, घनमा लिँदा भन्नु, घनमा लिँदा के भयो, अनि घनमा लिँदा के भयो, यसलाई के गर्नु, एक्स प्लस वानको के गर्नु, होल क्युब गरिदिनु। यो घन भने के भयो यो, फेरि यसलाई के गर्ने, फेरि यसलाई कोसँग तुलना गर्ने, सूत्रमा ल्यायो भने सूत्र को हो नि त भन्दाखेरि ए प्लस बीको होल क्युबको सूत्र हो। यो ए प्लस बीको होल क्युबको सूत्र के हो त भने हामी के गरौँ भने यसलाई यो सूत्र कसरी हो भन्ने कुरा हामी चाहिँ पछि भन्छु, अथवा किताबबाट मैले देखाएँ त्यो पनि प्रमाण गरेको छ, अलिक बुझ्दैन भने त्यो पनि पछि बनाउला। ए प्लस बीको मानौँ सुरुमा के छ, A cube plus 3a square b plus 3a b square plus यहाँ के छ, बी क्युब छ। यसलाई हामीले के गर्ने, यो भनेलाई यसैसँग तुलना गर्नुपर्ने हुन्छ हामीले, यसलाई यसैमा तुलना गर्ने कसरी, अथवा योबाट यो कसरी आउँछ भन्ने कुरा पछि गरौँ, यो जान्ने नै हो भने यसलाई चाहिँ प्रमाण गर्ने यो कसरी आउने त भन्दाखेरि जस्तो यो छ नि, यो ए प्लस बी फेरि ए प्लस बी अनि फेरि ए प्लस बी, यो यत्रो गुणा गर्दा यसलाई एक एक गुणा गर्दा यो आउँछ। यो ठाडो गर्नु, पहिले के गर्नु, ए प्लस बी गर्नु, फेरि पनि अनि ए प्लस बी गर्नु, यसलाई गुणन गर्नु। जति आउँछ नि पहिला त यो दुईको गुणन भयो, यो दुई गरी गुणन भयो, त्यसो तेस्रो स्टेपमा जति आउँछ नि त्यसलाई फेरि यसले गुणन गर्नु, यो तलतिर फेरि फेरि यसले गुणन गर्नु, बाँकी चाहिँ यो आउँछ लास्टतिर। अब गुणन गर्न नजानेमा पछि सिकाएँ यसलाई मैले। अहिले यसमा तुलना गर्दा मात्रै हुने, फेरि यसलाई सँग तुलना गर्दा है, सँग तुलना गर्दा भन्नु। अब तुलना गर्ने हेर्ने राखेँ मैले। अब यहाँ के मान्नु भनेपछि यो छ नि, यो ए प्लस बी छ नि, यहाँ एक्स प्लस वान छ, अघिल्लोलाई ए मान्नु, अघिल्लोलाई ए का ठाउँमा लेखिदिनु, पछिल्लोलाई बी का ठाउँमा लेखिदिनु। अघिल्लो एक ठाउँमा जस्तो एक्स प्लस वानको के छ, होल क्युब छ, ए लेखा ठाउँमा यो लेखी माथिल्लोले एक्स लेखिदिनु, बी लेखा ठाउँमा वान लेखिदिनु। त्यसो भए ए लेखा ठाउँमा के लेख्ने, अथवा यहीँ माथि राखेँ मैले, यसको ठाउँमा के लेख्यौँ, एका ठाउँमा एक्स लेखौँ, एका ठाउँमा हामीले एक्स, एका ठाउँमा एक्स लेख्यौँ, तर क्युब चाहिँ क्युब नै हुन्छ, म यसको पावरमै लेखिदिनु। प्लस यो थ्री भने सूत्रकै थ्री हो, यो थ्री हो। ए भने ठाउँमा ए अगाडि भन्यौँ एक्स इन्टु भन्ने यसलाई एक्स भयो, बी ल्याएको ठाउँमा इन्टु वान भयो पछाडिको यो वान, प्लस फेरि ए स्क्वायर हो फेरि यो, अनि फेरि थ्री छ इन्टु ए भने एक्स इन्टु बी भने वानको स्क्वायर प्लस फेरि के छ यो यता बी क्युब भनेको छ नि, यो बी क्युब भने वानको क्युब भयो। अब यो वानको क्युब भने के हो त्यसो भए, वानको क्युब भने के हो भने 1 इन्टु 1 इन्टु 1 भने यो एकलाई तिनपल्ट गुणा गर्नु भने एक एकानी एक एकानी एक, यो के हुनुहुन्छ एकै हुनुहुन्छ। त्यसो भए यसलाई के गर्ने, अब सेम एक्स क्युब प्लस थ्री एकानी तिन एकानी तिन होइन, तिन एकानी तिन भयो। अब एक्सको एक्स स्क्वायर हुने भयो, प्लस के छ फेरि यहाँ यो एक छ नि, यो एक पनि के हुन्छ, एकको स्क्वायर भने एक इन्टु एक भने हो दुई, यो तिनपल्ट गुणा गर्ने, यसलाई एकपल्ट एक एकानी एकै हुने भयो पनि, यो एक एकानी एकै हो भने एक त्यहाँ कति हुने भयो, यो पनि तिनै हुने भयो, तिनको एक हुने भयो। अनि यो सबै यो के हुन्छ, यो बराबर वान हुन्छ, यो बराबर पनि वान है। ल यो एकको पावर जति हुन्छ वान नै हुन्छ क्या, वान भयो। यसको एन्सर चाहिँ यति भयो। अब अलिकति मैले अलिकति अलिकति बढी अङ्क भएकोलाई गराएँ, मैले बढी अङ्क भएकोलाई गराएँ। मैले सूत्र चाहिँ अरू सब लेखेँ मैले, यो तुलना गर्दा भन्ने मेटिनँ, यसलाई ऊ मात्रै मेटेँ, यसलाई हिसाब मात्रै मेटेँ, फरक मात्र लेखेँ, सानो सूत्र प्रयोग गरेर घटाउने छ। यो नाममा अलिकति अङ्क लेखाएको रहेछ, नाममा लेखाएको छ अङ्क के भने 3y plus 2b भनेको छ। 3y plus 2b लाई पनि सूत्र प्रयोग गरेर लेखा भनेको छ। यो समाधान त लेख्ने भयो, यसलाई यहाँ कि समाधान भनिँदैन, यसलाई समाधान चाहिँ भनिदिनुहोस्। समाधान भनेपछि यसलाई घनमा लिँदा के हुन्छ भने घनमा गर्दा के गर्ने, यसलाई थ्री वाई हो, 3y plus 2b लाई के गर्ने, होल क्युब बनाउने। अब फेरि यसलाई के गर्ने, फेरि एक क्युब यससँग तुलना गर्दा भन्ने, सँग तुलना गर्दा चाहिँ आफै लेख्नु है, सँग तुलना गर्दा भयो। त्यसपछि तुलना गर्ने बेलामा अब ए को ठाउँमा छ, ए को ठाउँमा 3y छैन यति सरासर, ए को ठाउँमा पहिले यस्तै 3y छ, तर यहाँ क्युब छ, क्युब भने यसको पनि क्युब हो, यसको पनि क्युब हो, यो यसको पनि क्युब हो, ल यसको पनि क्युब हो, यो यसको पनि के हो, क्युब नै हो। अलग अलग लेख्नु अथवा सँगै यस्तो भन्नु, पहिले सँगै ल्याउनु, यसलाई कोष्ठ बनाउनु, क्युब भयो प्लस थ्रीको यो सूत्रको थ्री यही लेख्नु, ए भने ठाउँ अघिल्लो लेख्नु, यो अब ए भने ठाउँ एलाई लेख्नु, बी भने ठाउँ तर टु बी छँदैछ, यो बीको ठाउँ यसलाई लेख्नु, इन्टु ए को भने ठाउँ 3y square भनेको छ, फेरि स्क्वायर छ भने त्यहाँ ए स्क्वायर इन्टु बी भने टु बी भयो, प्लस फेरि सूत्रको थ्री अनि इन्टु ए भनेको 3y अनि इन्टु बी भनेको बी स्क्वायर भने टु बीको स्क्वायर गराउनु, प्लस फेरि यहाँ बी के भनेको छ, बी के भनेको पल्लो हो यो टु र बीको के गर्ने, यसलाई क्युब बनाउनु। अब यो ग्रुप छ नि, यो यहाँदेखि यहाँसम्म ग्रुप अनि यहाँदेखि यहाँसम्म चाहिँ यो ग्रुपलाई पहिले खप्टाउने यसलाई होइन, यसलाई के गर्ने, यो जस्तो 3 छ नि, यो अब के हो भन्ने बुझ्नु पऱ्यो भने हामी यो पावर 3 का पनि भाग लाग्छ, यो 3 को पनि हो, यो वाइको पनि हो, प्लस के गर्ने यो 3 इन्टु 3 स्क्वायर, यो वाइ पनि स्क्वायर हो, इन्टु 2 भयो अनि बी भयो, सँगै छ। अनि फेरि 3 भयो इन्टु 3 वाइ गर्ने इन्टु 2 को पनि स्क्वायर हो यो, बी को पनि यो स्क्वायर हो, प्लस गर्ने हो। यो 2 को पनि के भयो यो, बी को पनि के भयो, अलग अलग हो भन्ने बुझ्नु पऱ्यो यसलाई। अब हामी के गर्छौँ, यो 3 को क्युब बनाएको हो त्यसमा अगाडि जस्तो हामी यो कुरा चाहिँ ख्याल गर्नु है जहिले पनि। यो 3 को क्युब के हो भने चाहिँ यसलाई 3 इन्टु 3 इन्टु 3 हो क्या हो। अब 3लाई के गर्ने, 3लाई 3 पटक भनेको कसरी, 3 तिया 9 भने होइन कि 3 तिया 9 तिया 27 हुन्छ यो त। पावरले चाहिँ यस्तो भनेको 27 हो यो। अब यहाँ के गर्ने, 27 लेख्नु, यो 27 लेख्ने वाइको why cube नै हुने हो, केही पनि भएन यो। अब यहाँ के छ, यो 2 को स्क्वायर भनेको के, 3 को स्क्वायर, 3 को स्क्वायर भनेको के, 3लाई 2 पटक भनेको, 3लाई 2 पटक भने 3 दुना होइन कि 3 तिया हो यो। 3 2, यो 3लाई आफैले आफैसित 2 पटक, 3 तिया कति भयो, यो 9 भयो। यो 9 यहाँ छ फेरि, यहाँ 9 दुना 18 छ फेरि यहाँ। यो 3 तिया 9, यो 3 छ फेरि। यो जस्तै 3 तिया 9 भयो नि यो, 9 तिया 27 छ, अर्को 3 छ नि, 3 तिया त्यो त 9 भयो, यो 3 को स्क्वायर, अनि यहाँ 3 छ फेरि अर्को 3 सितै गुणी सबै गुणाउने हुने अङ्क भयो। यो 9 भयो, 9 तिया 27, 27 दुना कति 54 हुन्छ, 5 54 हुन्छ, बी हुन्छ फेरि, बी अनि why square, be ABCD अक्षर मिलाउनुपर्छ यो, बी त्यहीँ छ, बी अगाडि ल्याउनुपर्छ, वाइ पछाडि ल्याउनुपर्छ। अनि यो 2 दुना कति भयो, 2 को पावर 2 भने कति, 2 को पावर 2 भने 2 इन्टु 2 कति भयो, 2 दुना 4 हुने भयो ल। यो चाहिँ 4 भयो, यो 4 तिया 12, 12 तिया कति 36 हुने भयो है। 4 तिया 12, 12 तिया यो 4 भएपछि यो 3 पनि सबै गुण हुन्छ यहाँ यहाँसम्म, यहाँ यहाँसम्म सबै गुण हुन्छ। 2 4 तिया 12 तिया 36, अनि बी स्क्वायर हुने भयो, अनि उतापट्टि यो वाइ छ नि, वाइ पछाडि जाने भयो। अब 2 को पावर 3 छ फेरि, 2 को पावर 3 भनेको के होला, 2 को पावर 3 भनेको कति, 2 को पावर 3 भनेको के गर्ने, 2 इन्टु 2 इन्टु 2 कति रहेछ, 2 दुना 4 दुना 8, यो 8 हुने भयो। यो चाहिँ कति भयो, 8 भयो। यो बीको बी के हुने भयो। यसको एन्सर नै यति नै है, यसको एन्सर चाहिँ यति हो। यसरी गर्नुपर्ने हामीले, यो तुलना गर्ने तरिका मात्र हो सूत्र। अब हामी अर्को हिसाबतिर जाने हो भने म केही सर्टकट हिसाबतिर अब मैले अब भाइ बहिनी मैले के गर्छु भने यसलाई बाँकी चाहिँ आफैले गर्नु, मैले फर्स्ट एउटा हिसाब मात्रै नमुना मात्रै सिकाइदिन्छु, बाँकी जोड घटाउ गुणन भाग त आफैले जान्ने कुरा होइन, कता के गर्ने कता के गर्ने म त्यही मात्रै भनिदिन्छु। सबै गर्दैन फेरि सार्ने मात्रै हुन्छ, आउँदैन, आफूले पनि प्र्याक्टिकल गर्नुपर्ने हुन्छ गणितमा। गणितमा चाहिँ हामीले लेखिनु प्र्याक्टिकल गरेनौँ भने यो जिन्दगीभर गणित चाहिँ आउँदैन, पढ्नेभन्दा बढी यसलाई लेख्नुपर्ने हुन्छ। अब दुईमा भनेको चाहिँ विस्तारित रूप भनेको छ, दुईमा विस्तारित रूप लेख्नुहोस् भनेको छैन, विस्तार रूप लेख्नुहोस् भनेको छ दुईमा। अब कमा छ के गर्ने, कमा राखेको छ 2x plus 3y, 2x plus 3y को क्युब राखेको छ नि, यसलाई पनि अघि जति थियो नि त्यहीँ नै यसलाई अघि नै सेम फर्मुला के थियो, यसलाई भन्ने, यसलाई समाधान चाहिँ लेखौँ, समाधान चाहिँ लेखौँ, यसलाई ए प्लस बी को होल क्युबसँग तुलना गर्दा है, सँग तुलना गर्दा मैले बार बार सूत्र लेखिनँ, अब आफैले जान्नु। यो के हुन्छ, ए क्युब हुन्छ पहिला होइन, ए क्युब भने अगाल्नु 2x को क्युब सँगै के हुन्छ फेरि प्लस 3 ए स्क्वायर भनेको छ, 3 पछि ए स्क्वायर भने 2x को स्क्वायर इन्टु बी भने 3y plus 3 को 3 सूत्रको 3 इन्टु ए भने 2x into be square भने 3y को स्क्वायर।
प्लस बी क्युब भने 3y को क्युब। सबैलाई गर्नु है फेरि। अब के भने दुईको, यसलाई पनि दुईको पावर पनि 3 गर्नु, एक्सको पावर पनि 3 गर्नु, इन्टु 3 इन्टु दुईको पावर पनि 2, एक्सको पावर पनि 2 इन्टु 3 वाइ चाहिँ यति पावर नगरेर त्यति लेखिदिनु, प्लस यो फेरि यो 3 इन्टु 2x into यो 3को पनि स्क्वायर वाइको पनि स्क्वायर प्लस 3को पनि क्युब वाइको पनि क्युब। यो सबै ठाउँमा भाग लाउनुपर्छ यसलाई। सब अब फेरि के भने 3को पावर 3 भने मैले पहिले भने 2को पावर 3 भने 2को पावर 3 भने कति हो? 2 इन्टु 2 इन्टु 2। ल अब जानिन्छ यसो गर्नु, मैले अब बार बार लेखिनँ मैले यो कति 2 दुना 4 दुना कति भयो? 8 रहेछ। ल 8 याद गर्ने, अङ्कलाई मात्र गर्ने, एबिसी त्यति छोडिदिनु, यिनीहरू जसो लेखिदिनु। 8 हुने भयो अनि एक्स के भने भयो, यो बराबर चिन्ह दिनु अगाडिबाटै प्लस यो 2 दुना 4 हुन्छ, 3 3 9 हुन्छ नि, यो 3 यो 3 गुणा त 9 हुन्छ, यो 2 2 4 9 र 4 9 चौको कति हुन्छ? 36 हो, 9 चौको 36 होइन, 36 हुन्छ, एक्स स्क्वायर हुन्छ, वाइ चाहिँ पछाडि आउँछ होइन, प्लस फेरि यो 3 3 9 हुन्छ, यहीँ यो 3 3 9 हुन्छ, 9 3 27, 27 दुना कति? 54 हुन्छ। फेरि यो 54 एक्स अनि वाइ स्क्वायर, यो कति हुन्छ? 3को पावर 3 भने 3 3 9 3 कति? 27, यो पनि कति? 27 अनि वाइ के भन्यो, यो पनि एन्सर यति नै हो। यसमा यसमा अब बाँकी पनि यसरी गर्नु है, तुलना गर्दा एक क्युब माइनस बी क्युबसँग तुलना गर्दा भने सूत्र हामी लेखिसकेका छौँ अगाडि, त्यही कुराले बार बार त्यो लेख्दाखेरि समय मात्रै खेर जाला, त्यति लेखिरहन चाहिँ जरुरत देखिनँ मैले त्यसलाई। अब चाहिँ 3 नम्बरमा मैले फरक फरक मोडेललाई मात्र गर्दै मैले 3मा के भनेको छ यसलाई 3 नम्बरमा गएर के भनेको छ त्यही अनुसार काम गरौँ। 3मा के भन्यो भन्दा बीका रूपमा लेख्नुहोस् भनेको छ। अब हामी अलिकति घुमाउरो तरिकाले ए प्लस बी क्युबका रूपमा यसको रूपमा लेख्नु, यसको रूपमा हामी लेख्नुपर्ने छ। मैले जस्तो कमा लेखेँ यसलाई त्यसको रूपमा कसरी लेख्ने भन्ने कुरा है। यसको रूपमा, यसको रूप के हो त? त्यसो भए यसको रूप पहिले चाहिँ लेखौँ हामी, केमा लेख्नु छ? A cube plus 3a square b plus 3a b square plus के छ? बी क्युब छ। यो सूत्र सम्झने तरिका अनुसार सजिलो। फेरि सूत्र सम्झने तरिका के छ भने यहाँ ए 3वटा छन्, यहाँ ए 2वटा छन्, यहाँ एउटा छ, यहाँ सिद्धिन्छ। जस्तै ए 3 हुनेलाई बी छैन, बी 3 हुनेले ए छैन, घट्दै आइरहन्छ। यो घट्दै जाने क्रममा यो बढ्दै आउँछ। जस्तै ए 3 थियो छँदै छैन, ए 2 हुँदा बी 1 भएको, ए 1 हुँदा बित्तिकै बी 2 भएको, ए सिद्धि बित्तिकै 3 भएको। ल क्रमशः जाने यसलाई योसँग तुलना गर्ने भए हामी कसरी के गरौँ यसलाई? यहाँ 27 ए क्युब लेखाएको छ, 27 ए क्युब प्लस 108 108 ए स्क्वायर बी होइन, ए स्क्वायर बी प्लस 144 144 अनि ए बी स्क्वायर होला, 144 ए बी स्क्वायर, त्यसपछि 64 बी क्युब है, प्लस 64 बी क्युब हुने भयो। अब यसमा हामीले पहिलो कुरो के ध्यान दिनुपर्छ, अन्तिम अक्षर, यो फर्स्ट अक्षर यो अन्तिम अङ्कलाई, पहिलो अङ्क र अन्तिम अङ्कलाई ध्यान दिनुपर्छ। यी कसका के हुन् भनेको तिन्नैको होल क्युब हुन्छ यो। जस्तै यहाँ ए प्लस बी छ नि, यहाँ ए प्लस बी छ भने त्यसै क्युब भएको छ, यहाँ पनि ए र बी हो, यिन्ने अङ्कको के हो, क्युब हो माथि, यहाँको यो हो, यहाँको यो हो, त्यसरी गर्ने। अब एबिसिडीको पावर 3 छ भने यसको पनि पावर 3 बनाउने क्या, कतिको पावर 3 भयो भने 27 हुन्छ, कतिको पावर 3 भयो भने अघि नै हामी के भनेको थियौँ, 3को पावर 3 भएपछि हामी के गरेका थियौँ, 27 लेखाएको थियौँ, त्यस्तै गर्ने अघि कतिबाट 3बाट गुणा गर्दा भनेको थियौँ। अब 3 3 एको के हुने भयो, होल क्युब यसरी गर्ने। त्यसो भए बिचको सारमा अब यसको हुने भयो पछाडि के छ, 108 A square B, A square B plus 144 A B square plus 64 कति हो यो, 64 कति हुन्छ, कतिको पावर 3 भयो भने 64 हुन्छ? ल 4 को पावर 3 भयो भने 64 हुन्छ नि। 4 इन्टु 4 इन्टु 4 गरेर त 4 चौको 16, 16 चौको 64 हुन्छ। त्यही भएर के भने 4 र बीको पावर 3 गरिदिने क्या, दुइटै पावर भने बीको पावर पहिले थियो, 4 को पावर 3 अलग अलग लेख्नु त सँगै लेखिदिने एकचोटि हामी। अब सँगै लेख्छौँ हामी, त्यसै अलग अलग नगर्ने। अब यहाँनिर के बुझ्नु भने अब दोस्रो स्टेपमा के बुझ्नु, यो खास लेख्दाखेरि 3a को होल क्युब त हुने भयो, प्लस के गर्नु भनेपछि जस्तै सूत्रमा के थियो, सूत्रमा एउटा 3 थियो, यो 3 हो कि होइन, यो भाग बाँड्ने अब 3 त हो, 3 हो इन्टु बी भनेको बी स्क्वायर भनेको भयो, यो 4b को स्क्वायर क्या, 4b को स्क्वायर हुने भयो इन्टु ए हो, यो 4a हो है, सरी ए हो, ए यहाँ त ए हो, ए भने 3a हुने भयो, 3a square into अनि 4 के भयो, 4b होइन चाहिँ त्यही 4b हुने इन प्लस फेरि 3a भने ए भने 3a into b square भने 4b को स्क्वायर प्लस कसको हुने भयो, यो 4b को, यिनी लेख्ने त यसलाई त यो कसरी भयो त भन्ने कुरा पहिला जस्तो लेख्ने क्या, 108 आउँछ अरे, यो 3 3 9 हुन्छ, 9 3 27, 27 चौको 108 हुन्छ। अब यिनी नै लेख्ने, यिनी यो कहाँबाट एक यो ठ्याक्कै पुग्नुपर्छ यो अङ्क लेख्दाखेरि, त्यो कहाँबाट लेख्नु भन्दा यही यही लेखाइन्छ, यही पुग्छ है, ठ्याक्क पुग्छ यो। 4b को के भनेको अब कसको के रहेछ त्यो, त्यसो भए कसको रहेछ 3a plus अनि 4b को के रहेछ के रहेछ, यही चाहिँ एन्सर हुने भयो यसको। यो तरिकाले लेख्ने यसलाई, अरू केही नलेख्नु, यो मैले यत्रो यो कसरी हो त देखाउनलाई लेखेँ, यही यही याद गरेर हिँड्छ यो। जस्तै 27 भने 3 को पावर 3 27 हो, 64 भने 4 को पावर 3 चाहिँ 64 हो, यही यही गरेर भने भइहाल्छ हुन त, बिचको के हो भने देखाउनलाई मात्र हो। त्यस्तोहरू। त्यसै हामी अब हिसाब नम्बर कति भयो, हिसाब नम्बर ल त्यसै 4 नम्बरमा पनि राखेको रहेछ। 4 नम्बरमा का रूपमा लेख्नुहोस् भनिएको छ। यसलाई चाहिँ यो माइनस क्युब चाहिँ स्याम हो, यो मैले यो चाहिँ लेखिनँ, मैले यो माइनसमा लिनु। अब यो माइनसको फर्मुला के हुन्छ याद गर्नु फेरि, ए माइनस बीको होल क्युबको सूत्र के हुन्छ त भन्दाखेरि जस्तो ए क्युब त हुन्छ, यो पहिलो प्लस हो नि, यो चाहिँ पहिलो प्लस हो लेखिने होल क्युब भन्छ, माइनस हुन्छ 3a square b plus 3ab square minus b cube भन्छ। यो कस्तो हो भने पहिला चाहिँ यो प्लस भयो भने यो प्लस छ, प्लस माइनस प्लस माइनस हुन्छ क्या, क्रम पालो पालो हुन्छ, यो प्लस यो माइनस यो प्लस यो माइनस उता आउँछ नि अरू प्लस माइनस प्लस माइनस हुँदै जान्छ। यो 4 5 पावर जति जान्छ यो हुँदै जान्छ। यो यो अगाडि चाहिँ उयो सेम हो, प्लस माइनस प्लस माइनस हुन्छ, त्यो कुरा याद गर्नु। त्यही गरेर मैले लेखेँ, यो चाहिँ आफै लेखिन्छ, यहाँ चाहिँ लेखिनँ मैले। म केही अब तिमीहरूले चाहिँ गुणन गर्न पनि नजाने भए 9 कक्षा आइसकेपछि गुणन गर्न नजाने बच्चा बच्ची देखिए, त्यही भएर मैले गुणन र भाग पनि गर्न सिकेँ। यो अंशमा मैले गुणन जाने, अब भाग आउँदैन त्यो पनि पछाडि सिकाउँला मैले। गुणन दुई तरिका सिकाउँछु म, एउटा के अरे पोइन्टवाला, एउटा सरासर। मैले 5 नम्बरमा लेखेँ। 5 नम्बर खण्डीकरण गर्नुहोस् भनिएको छ। खण्डीकरण गर, मैले गर लेखेँ, गर्नुहोस् भनिएको छ, ठिक छ। जे भन्दा पनि केही फरक पर्दैन, जे भन्दा पनि जे पातै भन्नु पाइन्न होइन। के छ, 8 एक्सको पावर 4 प्लस 27 एक्स होइन, 27 एक्स छ, 27 एक्स छ। त्यो के हुने हो त्यसो भए चाहिँ यो यसलाई समाधान भन्नु के लेख्नु, पहिले के गर्ने, यहाँ पनि एक्स यहाँ पनि एक्स नि, साझा ल्याउने एउटा एक्स, यहाँ 8 रहने हो, अनि एक्सको पावर कति भयो, एउटा एक्स बाहिर आएपछि तिनवटा एक्स भित्र आयो, प्लस एक्स आयो भने के रहने, 27 मात्रै भित्र आयो, 27 हो। यसलाई फेरि गर्ने, फेरि गर्ने, एक्स चाहिँ यहाँ रहने भयो, यो पनि किप छ नि, सबैले किप बनाउने हो। 2 को पावर 3 भएर एकछिन ब्राकेट चेन्ज गर्नुपर्ने हो, 2 को पावर 3 र 1 को पावर 3 साझा ल्याउने प्लस अनि 27 कतिको पावर 3 भए हुन्छ, 3 को पावर 3 भएपछि के हुन्छ, 27 हुन्छ।
यो कुरा चाहिँ ख्याल गर्ने। अब यसलाई के गर्ने, यसलाई के गर्ने भनेपछि ए क्युब प्लस बी क्युबको रूपमा लेख्ने यसलाई। यो अगाडि एक्स केही नहाल्ने, यो एक्सलाई चाहिँ साट्दै जानु, यो एक्स चाहिँ साट्दै जानु, ए यसलाई यो एक ठाउँमा लेख्नु, यसलाई बी मान्नु, अनि ए क्युब प्लस बी क्युबको फर्मुला लेख्नु। यसको फर्मुला के हो? ए प्लस बी हुन्छ यहाँ, अरूको ठाउँमा A square minus AB plus चाहिँ बी स्क्वायर हुन्छ। यो सूत्रमा लेख्ने यसलाई। ए भनेको छ टु एक्स होइन, टु एक्स प्लस बी भने थ्री हो, त्यसरी लेख्ने। अनि इन्टु ए स्क्वायर भनेको ए भने अघिल्लो यो टु एक्सको स्क्वायर भयो। अहिले कोष्ठ चाहिँ ठुलो हाल्नुपर्छ यहाँ, कोष्ठ फेरि अर्को पऱ्यो क्या, सानो कोष्ठ दुईचोटि हाल्नुहुन्न, मजाले कोष्ठ। माइनस एबी भनेको छैन, माइनस ए भने अघिल्लो टु एक्स इन्टु चिन्ह हुन्छ यहाँ, इन्टु यो थ्री, अनि प्लस के हो, प्लस बी स्क्वायर भने बी भने तिनको स्क्वायर, तिनको स्क्वायर यसरी लेख्ने है। अब टु एक्स प्लस थ्री यो भयो पहिलेकै, अनि यो स्क्वायर भने दुईको स्क्वायर भने कति हो, चार हो, एक्सको स्क्वायर भने एक्स स्क्वायर नै हो। अनि माइनस यो कति हो, तिन दुना छ, तिन दुना छ एक्सको एक्सै हुने भयो। एबिसी त्यहीँ जोडिन्छ नि यिनीहरू, एबिसी त्यहीँ जोडिन्छन्, तिन दुना के अरे दुई तिया छ भयो, प्लस यो तिनको पावर दुई भने कति, तिनको पावर दुई भने थ्री इन्टु थ्री हो कि होइन, यो थ्री इन्टु थ्री है, तिनको पावर दुई भने तिन दुना छ होइन, फेरि थ्री इन्टु थ्री, यो तिनलाई दुई पटक गुणा गरेर भने दुई पटक भने दुई तिया भने होइन, फेरि तिन तिया नौ हुने भयो। ल यसको उत्तर चाहिँ यति नै हो, यसको उत्तर पनि यति नै हो। 5 नम्बर पनि यसरी चाहिँ सकिने भयो। अब हाम्रो अर्को विषयवस्तु छमा पनि फेरि खण्डीकरण भनेको छ है, फेरि खण्डीकरण गरेर भने अलिकति फरक होला। 250 एमको पावर 4 कमा 250 एमको पावर 4 माइनस टु एम छ, टु एम। यसलाई समाधान चाहिँ लेख्नु, समाधान चाहिँ लेख्नु पऱ्यो। यहाँ अङ्क र अङ्क एबिसी छ नि, एक चाहिँ खाली गर्नुपर्छ। यो यहाँ पनि एम छ, साझा ल्याउने यस्तो गर्दाखेरि पहिले एक्स ल्याएको छ नि त्यस्तरी, यहाँ पनि एम छ, यहाँ पनि एम छ, यहाँ पनि अङ्क छ, अङ्क छ, सबभन्दा सानो अङ्क 2 हो, एम पनि एम पनि ल्याइहाल्ने। अब भित्र हेर्नु, यो दुईले कतिलाई गुणा गर्दा 150 हुन्छ भनेपछि 125लाई, 125लाई दुईले गुणा गर्दा 150 हुन्छ। अब चारवटा एम थिए, एउटा एम गयो, कति रह्यो एम, एम चाहिँ 3 रह्यो। त्यसो भए चाहिँ यो माइनस हो, यो चाहिँ माइनस हो। अनि दुई एम आयो भने के भयो, दुईले कतिलाई गुणा गर्दा दुई हुन्छ भनेपछि दुईले एकलाई गुणा गर्दा दुई हुन्छ। यो कुरा ख्याल गर्ने। अब के गर्ने यसलाई फेरि यो टु एम चाहिँ टु एम छ, भित्र के गर्ने भने यसलाई एकछिन अर्को कोष्ठ हाल्नुपर्ने देखियो, कोष्ठ फेरिदिन्छ। यो 5 र एमको पावर 3 गर्ने, किनभने 5को पावर 3 भयो भने 125 हुन्छ क्या। 5को पावर 3 भयो भने 5 इन्टु 5 इन्टु 5 गऱ्यो भने 5 पञ्चे 25, 25 पञ्चे 125 हुन्छ। यो कुरा चाहिँ याद गर्ने, यस्तो कुरा याद गर्नुपर्छ। अनि माइनस है यदि जस्तो यसको पनि पावर छ भने चाहिँ यसको पनि पावर दिन मिल्छ, एकको पावर 3 गर्ने। अब के हुने भयो, एकको पावर 3 भनेको एकलाई जतिवटा गुणा त एउटै हुन्छ यो। त्यही भएर हामीले के गर्यौँ, के का लागि भने ए क्युब माइनस बी क्युबको सूत्रमा लिनको लागि यो गऱ्यौँ हामीले। ए क्युब माइनस बी क्युबको सूत्र के हो? ए क्युब माइनस बी क्युबको सूत्र के हो? सूत्र के छ? ए माइनस बी हुन्छ है, माइनसवाला सुरु माइनस हुन्छ, त्यसो total plus A square plus AB plus यो बी स्क्वायर चाहिँ हुन्छ। यो कुरा ख्याल गर्नु, यो कसरी हो भन्ने कुरा किताबको अघि तिमीले यही किताब अगाडिबाट जानु सरासर प्रमाण गरिदिएको छ। यो प्रमाण गर्न बुझिएन भने म आफै लेखिदिनु, बुझिएन भनेर कमेन्ट गरिदिनु, म आफै लेखिदिन्छु तल। अब के भयो, यो चाहिँ सेम लेख्ने, यसलाई टु एम चाहिँ बाहिर हो, यहाँ टु एम नै लेख्ने, ब्राकेट लेख्ने। अब के भनेको छ, ए माइनस बी भनेपछि ए भने यो, बी भने यो, ए भने ए माइनस बी छ नि 5m minus 1 A minus B भयो। अनि ए स्क्वायर भने 5 एमको स्क्वायर भयो, कोष्ठ अलिक फरक हाल्नुपर्छ यहाँनिर, मजाले कोष्ठ। अनि माइनस प्लस एबी भनेको ए भने 5m into be भने 1 प्लस प्लस फेरि बी स्क्वायर भने 1को स्क्वायर, 1को स्क्वायर हो। 2m छ, जस्तै 5m minus 1 यो जस्ता छ सान्ने, यो चाहिँ कोष्ठ दुईवटा रहेछ नि यति फेरि कोष्ठ दुईवटा यहाँ, यो कोष्ठ होइन, यो कोष्ठभित्र कोष्ठ परेको छ होइन। अब के गर्ने यसलाई त भन्दाखेरि 5को पावर 2 भने कति, 5को पावर 2 भने कति, 5 इन्टु 5 हो। त्यसो भए कति, 5 पञ्चे 25, त्यसो भए चाहिँ 25 भयो। यो यामको स्क्वायर यामको स्क्वायर नै हुने भयो, प्लस 5 एकानी 5 यामको यामै हुने भयो, प्लस 1को पावर 1, 1को पावर 2, 1को पावर 100 भने एउटै हुन्छ, त्यही भएर यो 1 भयो। भएपछि यिनीहरूको एन्सर पनि यही हो, योभन्दा तल हुन्न, यस्तै रूपमा लेख्ने मात्रै हो। अलिकति एउटा फरक मोडल हिसाब पनि छ, अपन हिसाबमा चाहिँ अलिकति नबुझ्ने भयो भने मैले अर्को पनि गरिदिन्छु यसलाई, अर्को पनि गर्दैन मैले। त्यही खण्डीकरण हो, 5को ङ लेख्दै मैले 5को ङ अपनमा राखेको छ, यो 5कै ङ हो, यो अपनमा राखेको छ। यसलाई एक्सको पावर 3 अपन वाइको पावर 3 माइनस वाइको पावर 3 का मनी एक्सको पावर 3 हुने हो। यसलाई समाधान हुनु यो पावर अलग अलग छ नि, पावर अलग छ नि, एउटै पावर बनाउनु कि माथि एक्सका पनि वाइले पनि होल पावर लेखिदिनु अनि माइनस वाइका पनि एक्स लेखिदिनु, यसको पनि होल पावर गरिदिनु। यहाँ के भने यसलाई के गर्ने, के भयो फेरि यो स्क्वायर के भयो, स्क्वायर अनि के भयो, यसलाई ए क्युब माइनस बी क्युबसँग तुलना गर्दा भन्ने ए क्युब माइनस बी क्युब सूत्र के हो, A minus B A square plus AB plus यो बी स्क्वायर हो। त्यो कापी छ फेरि यस्तो कापीमा हेर्नु पछाडि यस्तो लेखिएको छ। अब ए माइनस बी भने के, ए माइनस बी भने ए होइन, एक्स अपन why, ए भने अघि ल्याउने, यो बी भने पछि ल्याउनु, ए को ठाउँमा अघि ल्याउने, बीको ठाउँमा पछि ल्याउनु होइन, माइनसको चिन्ह माइनस हो, बी भने why minus x हो, यसलाई कोष लाग्नु। उतापट्टि फेरि ए स्क्वायर भनेको छ, एक्सको पनि वाइको स्क्वायर माइनस कि प्लस, प्लस होइन। अब एबी भनेको छ, एबी भनेको गुणनमा x upon y into y upon x plus B square भने वाइका मुनि एक्सको स्क्वायर। यो कोष्ठ अर्को हाल्नुपर्ने थियो यहाँ कि, किन कोष्ठभित्र कोष्ठ आउँदो रहेछ नि, त्यस्तो चाहिँ सानो म सानै कोष्ठ हाल्नु है। अनि x upon y minus y upon x. अब यहाँ फेरि कोष्ठ छ, अब त्यहाँ कोष्ठ नहाल्ने हुन्छ, यसलाई चाहिँ कोष्ठ नहाल्ने हुन्छ। के गर्नु त भनेपछि यसलाई यहाँ यो दुई छ नि पावर, ए स्क्वायर यो अघि माथि पनि लाउनु तल पनि, एक्स स्क्वायरका मुनि why square भाग लाउने प्लस एक्स र why, x why का मुनि यो एक्स र वाइ फेरि एक्स why नै भयो, अनि प्लस why square का मुनि एक्सको पनि स्क्वायर, यो भयो। अब फेरि अब बाहिर यहाँ के रह्यो, एक्सको पनि वाइ छ, एक्सको पनि वाइ छ भने यसको उत्तर कति हुन्छ, यसको अङ्क कति हुन्छ, 1 हुन्छ हुँदैन। जस्तो 10 का मुनि 10 1 कति हुन्छ, 10लाई 10ले भाग त कति हुन्छ, 1 हुन्छ नि। श्याम अङ्कले श्याम अङ्कले भाग त 1 हुन्छ भन्ने बुझ्नु पऱ्यो क्या। जसले उसैले भाग छ नि त्यो 1 हुन्छ भन्ने हुन्छ, जसले उसैले भाग त 1 हुन्छ भन्ने बुझिसकेपछि हामी के गर्ने, एक्स वाइलाई एक्स वाइले भाग गरेर त्यो 1 हुन्छ भन्ने बुझ्नु पऱ्यो। त्यसो भए एक्स why minus वाइका मुनि एक्स हो, अनि छ यो एक्स स्क्वायर यो why square plus 1 हो। यहाँ त्यो 1 किन भयो, उहिले उसैले भएको छ 1 हुने भयो, प्लस अनि why स्क्वायरका मुनि एक्स स्क्वायर। यसको एन्सर यति नै हो, यसको एन्सर चाहिँ यति हो। एकछिन 7 नम्बरतिर गयो। यसपछि म ऊ पनि सिकाउँछु है, यस पनि मैले गुणन गर्न नजानेहरूलाई गुणन, भाग गर्न नजानेहरूलाई भाग पनि सिकाउँछु मैले। त्यसरी भिडियोलाई फेरि अनलाइनमै हेर्ने है। अनलाइन हेरेर के हुन्छ भने अरू पनि आउने भिडियोहरू पनि यसरी सजिलै तरिकाले देख्न पाइन्छ। यदि अनलाइनबाट हेरेन भने त्यो भिडियो यहाँबाट गएको नोटिफिकेसन चाहिँ तिम्रो मोबाइलमा अथवा कम्प्युटरमा नआउन पनि सक्छ होइन। हेर्ने जे हामी यसको मतलब के बुझ्नु भने अनलाइनमा त तिमी जे हेर्छौ त्यही देखाउँछ युट्युबले, जे हेर्छौ तिमी त्यही देखाउँछ। त्यो थाहा पाउँछ भने भित्र राखेको हुन्छ तिमी के हेऱ्यौ के सर्च गर्यो भने गुगललाई पुरै थाहा हुन्छ। अब यहाँ छ हामी 7 नम्बरको त पल्टाइयो। 7 नम्बरमा के लेखाएको छ त भने 7 नम्बर चाहिँ पढ्नु आफैले, मैले पढेँ। एउटा 1 फिट किनारा भएको एउटा घनाकार काठको मुढाबाट 7 फिट लम्बाइ भएको घनाकार टुक्रा काटेर निकालेपछि उक्त काठको मुढामा कति घनफिट काठ बाँकी रह्यो होला भनेको छ। यो 7 फिटभन्दा 1 फिट चाहिँ ठुलै छ भनिएको छ होइन, ग्रेटर देन भनिएको छ। जता फरक उतैपट्टि ठुलो हुन्छ। X greater than 7 भनेर 7 भन्दा एक्स चाहिँ ठुलै छ भनेको छ, त्यहाँ लोसन दिएको छ। अझै मानौँ लेखौँ, एउटा एक्स फिट है, एफटी भने फिट किनारा भएको एउटा किनारा भएको एउटा घनाकार काठको मुढाबाट 7 फिट लम्बाइ, एफटी पनि फुट हो यो, 7 फिट लम्बाइ, 7 फिट लम्बाइ भएको घनाकार टुक्रा काटेर निकालेपछि हैन, निकालेपछि काठको मुढामा, त्यही मुढामा हैन, मुढामा कति काठ बाँकी होला हैन, काठ बाँकी होला भन्ने बुझ्नु पर्यो हैन। अब मुढाको लम्बाइ छ, समाधान भन्ने यसलाई समाधान हुनु। यहाँ के भन्छ, एउटा 100 फिट किनारा भएको घनाकार काठको मुढा भनेको छ। मुढाको लम्बाइ लेख्नु, मुढाको लम्बाइ एल बराबर 100 एफटी छ, 100 फिट छ। अनि त्यसपछि निकालिएको टुक्रा, निकालिएको टुक्राको के छ, L2 हो यो, L2 हो यो, टुक्राको लम्बाइ हो 7 फिट छ हैन, 7 एफटी छ। L2 L1 भयो जो त्यो टुक्राको लम्बाइ हो, यो टुक्राको लम्बाइ हो। त्यसै बाँकी रहेको काठको आयतन, बाँकी काठको आयतन, बाँकी काठको आयतन भलमलाई के छ, यसलाई के मान्ने भने काठको टुक्रा नि एक्स चाहिँ मुढा थियो, यो एक्स कि घनाकार भनेको छ, घनाकार 100 फिट किनारा भएको एउटा घनाकार काठको मुढा भनेको छ, एक्स किप गर्ने। त्यसबाट हामी के निकाल्यौँ भने 7 फिट भएको एउटा काठ निकाल्यौँ यसबाट, त्यो पनि के घनाकारै टुक्रा बनाऊ फेरि। त्यही भएर हामी के गर्ने यसलाई 7को नि किप गर्ने। यो टुक्रा हामी निकाल्दैछौँ त्यहाँबाट। कति फिट थियो, योभन्दा ठुलै थियो, यसबाट योबाट यो टुक्रा निकाल्ने भनेपछि यो त धेरै ठुलो, तर एक हो त कति हो भन्ने हामीलाई थाहा भएन, त्यो कुरा त्यही लेखिदिने यसलाई। अब यसलाई के गर्ने, आयतन भनेपछि के गर्नु पऱ्यो भने किपमा हुन्छ आयतन जहिले पनि। 100 फिट किनारको किनाराबाट त्यसको सानो एउटा टुक्रा निकाल्दाखेरि 7 फिट लम्बाइको घनाकार अर्को टुक्रा निकाल्यो त्यहाँबाट, एकछिन यो हुनसक्छ 110 जति पनि हुनसक्छ यो, त्यहाँबाट यो टुक्रा चाहिँ निकाल्यो। अब यसलाई हामी हिसाब गर्नुपर्ने भयो। यस यसलाई ए क्युब माइनस बी क्युबसँग तुलना गर्दा के हुने भयो? अगाडि त्यही हिसाबै ए माइनस बी थियो नि, ए माइनस बी थियो होइन, ए भने अगाडि एक्स माइनस 7 अनि फेरि ए स्क्वायर भने एक्स स्क्वायर प्लस एबी भने एक्स इन्टु 7 प्लस बी भने बी स्क्वायर भने 7 को स्क्वायर। यो हो। त्यसो फेरि एक्स माइनस 7 त्यसो भएपछि एक्स स्क्वायर प्लस यो 7 एक्स, यो अङ्क अगाडि लेखिन्छ अक्षर पछाडि लेखिन्छ होइन, प्लस 7 7 7 को स्क्वायर भने कति? 7 को स्क्वायर भने 7 इन्टु 7 हो, 7 7 49, त्यसो भए यो कति भयो? 4 9 49 भयो। यसको एन्सर चाहिँ यही नै हो। अब यति भइसकेपछि हामी अब एकछिन गुणन गर्न सिकाएँ तिमीहरूलाई। केही मान्छे केही साथ भाइ बहिनीहरू चाहिँ गुणन पटक्कै नजाने भेटियो, क्यालकुलेटर हान्नुपर्ने सानो गुणन गर्दा के यसमा मैले गुणन सिकाएँ, अर्को कोर्समा भाग सिकाउँछु, कस्तो किसिमको भाग कसरी गर्ने, कस्तो किसिमको भाग कसरी गर्ने भन्ने कुरा हामी चाहिँ पहिले हुन्छ त्यो कुरा। यसमा मैले गुणन सिकाएँ पहिल्यै, मैले साधारण गुणन सिकाएँ पहिले। जानु 3 4 5 इन्टु 2 3 4 सँग हामीले गुणन गर्नुपर्ने होइन। यो गुणन गर्न आएन कसैलाई, मैले अब गुणन कसरी गर्नेलाई यो तेर्सौँ हामी के गर्ने, यसलाई समाधान ठाडो गर्ने होइन। 3 4 5 अनि 2 3 4 यसलाई गुणन गर्ने कसरी लेख्ने? यो पछाडिबाट 4 पञ्चे 20 को 0, यो के गर्नु भनेपछि 4 पञ्चे 20 हुन्छ नि, 4 पञ्चे 20 हुन्छ, यो शून्यलाई चाहिँ तल ल्याउनु, यो दुईलाई यहाँ अगाडि यहाँ ल्याएर जोड्नु फेरि यो यहाँसँग 4 चौको 16, 16मा यो 2 जोड कति? 16मा 2 जोड 18 को 18 हो, 18 को 8, फेरि 1 आएन, फेरि 1 जोड्ने भयो अनि 3 3 9 1 गरी कति भयो? 10 भयो, सक्यो। त्यसै पालो कसको यसको पालो सक्यो, अनि पालो कसको यसको आयो, यसको पालो सक्यो होइन, यसको पालो सक्यो, यसै लेख्ने। अब पालो 3 पञ्चे 15 हुन्छ, 1 र 5 15 हुन्छ नि, 15 को 5 तल लेख्ने, तर कसको तल? यसको सिधा अङ्क जो छ यसको तल, यसको यो चाहिँ छोड्ने, एक अङ्क यो छोड्ने, यसको तल 5 पञ्चे 15 को 5 हात आयो 1। अब 3 चौखो 12, 12मा 1 जोड्यो 13 को 3, फेरि हात 1 आउने भयो, अनि 3 3 9 हात 1 गरी फेरि यो 10 हुने, यसको सिधा लेख्नु पऱ्यो यसलाई पनि। त्यसै फेरि 2 को पालो आयो, यो पनि सक्यो होइन, यो पनि सक्यो। 2 को पालो 2 पञ्चे 10 भयो, तर 2 यसको सिधा क्या, यो छोड्ने, यो स्टेपमा 0 छोड्यौँ, यो स्टेपमा यसलाई छोड्ने एउटा स्टेप। 2 पञ्चे 10 को 0 हात आयो, यो 10 को जस्तै 10 को 0 हो, हात 1 आउने भयो। अनि 2 चौका 8, 1 गरी 9, अनि फेरि 2 3 6 को 6 भने अब यसलाई चाहिँ जोड्ने, जोड्ने कसरी? सिधा सिधा जोड्ने, 0 को 0, 8 5 13 को 3, 13 को 3 होइन, 13 को 3 तल लेख्ने, हात आयो 1, फेरि उही हुन्छ है फेरि 13 को 3 हात आयो 1 भयो, 3 3 9 1 गरी 3 3 4 भयो, अनि 1 9 10 को 0 हुने भयो, 6 1 7 1 गरी 8, यो चाहिँ यसरी गर्नु गर्ने भयो। अब यो चाहिँ भयो। अब हामी अर्को के गरौँ, यसलाई चाहिँ लेख्नु राम्रोसित। मैले के गरेँ एकछिन कर्म चाहिँ फेरि हेर्नु, यसलाई गुण गर्नुपर्ने यसरी हो, एक स्टेप छोड्नुपर्छ। यिनीहरू लाइन लेख्दा लाइन बाई लाइन लेख्नुपर्छ, लाइन ट्याक्क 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 लाइन मिलाउनुपर्छ, यो सिधा सिधा लाइन राख्नुपर्छ, जोड्न सजिलो हुन्छ। स्टेप छोड्नेवाला पनि जस्तै 10 आयो भने पनि, जस्तै 10 आयो यहाँ के गर्नु, मैले 10 आउँदाखेरि यहाँ 10 आउँदा के भयो, यहाँ 0 यसका मैले लेख्ने पछाडि अङ्क अगाडि अङ्क अगाडि ल्याउने, 10 आयो भने लास्टमा जति त्यति लेख्नुपर्छ क्या। लास्टमा यो गुण गर्ने जति आयो 20 25 30 जति त्यति नै लेखिदिनुपर्छ यता। अब मैले सिकाएँ पाइन्टवालो, अब पाइन्टवालो गुणन चाहिँ गरौँ। पाइन्टवालो गुणन कसरी, मैले धेरै गरिनँ, मैले 2.45 र 1.32 यो गुणन गर्नुपर्ने यस्तो गरी पोइन्ट छ नि यो, एकछिन मैले यहाँ लेखेँ यसलाई पोइन्ट है, एकछिनलाई छोडिदिएँ मैले, 1 र 2 12 लेखेँ अनि 0.3 यता लेखेँ मैले। ल यहाँको पोइन्ट यो भयो 12.3 हो, यो 2.45 हो, 45मा हुन्न फेरि यो पोइन्ट पछाडि 45 नहुनु 4 5 हुन्न यसलाई। अब गुणन गर्दा के गर्नु भने चाहिँ यसलाई गुणन गर्दा के सम्झिने भन्दा यो पोइन्ट छैन भन्ने बुझ्नु। अहिले गुणन गर्दा सरासर अगाडि जस्तो गर्नु त्यस्तै गर्नु।
अगाडि जस्तो त्यस्तै भन्नाले 3 पञ्चे 15को 5 हाता 1, 3 चौको 12 1 गरी 13को 3, 3 दुना 6 1 गरी 7, अनि 2 पञ्चे यो छोड्ने होइन एक लाइन, यसको तल यो लाइन छोडिदिने, 2 पञ्चे 10को 0 हाता 1, 2 चौको 8 1 गरी 9, अनि 2 दुना 4 को 4, फेरि 1को पाला 1 पञ्चे 1 छोड्ने, 1 पञ्चे 5, 1 चौको 4, 1 दुना 2, एक लाइन छोड्ने। अब यो सिधै सिधै जोड्ने, फेरि 5को 5 भयो, 3 0 3 भयो, अनि कति 7 9 के अरे 9मा 7 जोड्यो 16, 16 5 जोड्यो 21 होइन, 21को 1 लेख्ने, 21को 1 लेख्ने हात आयो, 21को 1 लेख्ने हात यो 2 आउने हो। त्यसपछि 4 4 4 8 2 कति भयो, यो 10 भयो होइन। अब पोइन्ट लाउने कसरी लाउने त भनेपछि पोइन्ट लाउने कसरी गर्ने, यो पोइन्ट त पछाडि 2 अङ्क छन् होइन, पोइन्ट त पछाडि दुईवटा अङ्क छन्, यो पोइन्ट पछाडि एउटा अङ्क छन्, जम्मा अङ्क पोइन्ट पछि 3 भयो, 1 2 3 को पछि यहाँ पोइन्ट लगाइदिने। पोइन्ट त कतिवटा अङ्क पछाडि छन् 3 नै गर्ने र यहाँ पोइन्ट थपिदिने भयो, 1 2 3 भए पछाडि 3 लेख्ने। यो पनि हामीले सिक्यौँ। तपाईँ बहिनीहरूले यतिन्जेल भिडियो सुनेकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नु र अरू हामी जस्तै अरू भाइ बहिनीहरूलाई पनि साथी सङ्गीहरूलाई पनि सेयर गर्न भने पनि नभुल्नु। त्यसलाई ज्ञान बाँड्नुपर्छ। मैले पहिले भनेको थिएँ,